आज मिति 2083 जेठ 30 गते शनिबार, इस्वी सम्वत 2026 जुन 13 तारिक, अधिक ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि, चन्द्रमा वृष राशिमा, सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। अब लागौँ 12 राशिफलतर्फ। पहिलो राशि मेष राशि। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सक्नुहुनेछ। वृष राशि। आश मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य तपाईँले पत्ता लगाउन सक्ने समय रहेको छ। सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ला। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम तपाईँका सम्पादन हुने देखिन्छन्। तपाईँको मन खुस रहनेछ। मिथुन राशि। स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही चुनौतीहरू भने तपाईँले सामना गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा तपाईँको मनज्ञ लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा पनि तपाईँको रहन सक्ने देखिन्छ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग तपाईँको भेटघाट हुन सक्नेछ। तपाईँको विवेकले गर्दा तपाईँको सारा काम बन्ने देखिन्छ। कर्कट राशि। शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा तपाईँ रमाउने समय रहेको छ। प्रेम बन्धन कसिने बेला तपाईँको रहेको छ। तपाईँको दिन मनोरञ्जनपूर्ण तरिकाले बित्नेछ। नयाँ कामको थालिने हुनेछ। स्वास्थ्यमा खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा तपाईँका अवसरहरू गुम्न सक्छन्। विचारलाई विचार पुर्याएर मात्रै अभिव्यक्ति गर्दा तपाईँका लागि राम्रो रहनेछ। सिंह राशि। नयाँ काम सिक्ने मौका तपाईँका लागि देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। सवारी साधन प्राप्तिको योग पनि तपाईँको रहेको छ। तपाईँको परिवारजनसँगको भेटघाट तपाईँका लागि रहने देखिन्छ। अरूको भर पर्दा काम रोकिन सक्छ। आफ्नै हिम्मतले अगाडि बढ्दा तपाईँका कामहरू कार्यान्वयन हुने देखिन्छ। कन्या राशि। रोकिएका काम बन्नाले तपाईँको मनमा उत्साह जाग्नेछ। सङ्घर्ष गरेरै पनि तपाईँले आफ्नो अधिकारलाई प्राप्त गर्न सक्नुहुनेछ। शत्रु वैरीहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धाबाट तपाईँ विजय साबित हुनुहुनेछ र तपाईँले गरेका कामबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। समय तपाईँका लागि अनुकूल रहेको छ। तुला राशि। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजनाहरू गोप्य तरिकाले, सूक्ष्म तरिकाले अगाडि बढाउँदा तपाईँको लागि लाभ रहने देखिन्छ। चुनौतीहरूलाई चिर्दै तपाईँका आफ्ना कामहरू सम्पादन गर्न सक्नुहुनेछ। खर्चको मात्रा केही बढे तापनि व्यावसायिक लगानी गर्दा तपाईँका लागि राम्रै फाइदा हुने देखिन्छ। आफ्नै कमजोरीले विवादमा भने पर्न सक्नुहुनेछ। वृश्चिक राशि। मातापिता, मान्यजन तथा विशिष्ट व्यक्तिसँगको तपाईँको भेटघाट रहनेछ। पठन पाठनमा तपाईँको मन जाने देखिन्छ। व्यापार व्यवसायबाट तपाईँका लागि राम्रै लाभ हुने देखिन्छ। मिष्टान्न भोजनको अवसर तपाईँका लागि मिल्नेछ। अध्ययन अध्यापनबाट पनि तपाईँलाई आफ्नो आत्मविश्वास बढ्नेछ र रोकिएका काम बन्ने देखिन्छ। धनु राशि। पहिलेको सम्झौता अनुसार तपाईँका आफ्ना अप्ठ्याराहरू हटेर जानेछन्। अरूका व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझावले तपाईँले राम्रै फाइदा लिन सक्नुहुनेछ र आफन्तजनसँगको भेटघाटले तपाईँका लागि त्यति राम्रो गराउने छैन। नयाँ कामको प्रस्ताव आए पनि समय अनुकूल तपाईँका लागि रहेको देखिँदैन। मकर राशि। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न अलिकति विलम्ब हुने देखिन्छ। आफ्नै कमी कमजोरीले गर्दा तपाईँका लागि केही कामहरू रोकिने देखिन्छ। नयाँ काम सुरु गर्ने समय पनि तपाईँका लागि छ। समय व्यापार व्यवसायबाट तपाईँका लागि राम्रै फाइदा हुने देखिन्छ। कुम्भ राशि। विशेष योजना गोप्य राखेर अगाडि बढाउनुहोला। आफ्ना कामहरू तपाईँका थाँतिरहेका कामहरू बढ्ने देखिन्छन्। गरिएको कर्मले तपाईँका लागि उचित प्रतिफल दिनेछ र तपाईँले प्रशस्तै धन आर्जन गर्ने मौका पनि देखिन्छ र पारिवारिक मिष्टान्न भोजनको अवसर तपाईँका लागि मिल्नेछ। अन्तिम राशि मीन राशि। समयको गतिलाई पछ्याउन तपाईँले प्रयत्न गर्नुपर्ने रहन्छ। गुरुजन र बुद्धिको उपयोगले गर्दा तपाईँले आफ्नो लक्ष्यलाई पहिलाउन सक्नुहुनेछ र तपाईँले आफ्ना गरेका कर्मबाट राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। धैर्यता साथ आफ्नो प्रयत्नलाई अगाडि बढाउनुहोला, तपाईँको लागि लाभ रहनेछ। बाह्य राशिफलमा जे भनिए तापनि आफ्नो कर्मलाई निरन्तर रूपमा अगाडि बढाउनुहोला। ज्योतिषी परामर्श सेवाका लागि 9856048133मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्।